काले हप्सी नट्टी बैल सुकेको लप्सी डढ्या लप्सी।
लप्सीसँग भात खाऊ न, कति जान्छ तिमीलाई के थाहा? लप्सीको अचारसँग
लप्सी अफ्रिकन हप्सी मुर्दार।
देख्यो केटा हो, फिल्टर नहालेपछि कालो देखिँदो रहेछ।
पठाएको कुरा चाहिँ किन लडक्क लाएर लिँदैनन्?
अघि नैदेखि मैले यही फिल्टरको बारेमा बोलिरहेको थिएँ, ठ्याक्कै यथार्थ आइपुग्यो। यथार्थ भनेको लुक्दैन झुक्दैन पनि।
अनि पठाएको बेलामा किन लिँदैनन्?
हप्सी हो क्या,
अनि रिस उठ्ने
लिएर के गर्नु?
हप्सीले काले हप्सी डढ्या लप्सी। ल अहिले म मिठो
यहाँ सुन्नु न,
मिठो
अब रमाइलो हुने भयो। कोला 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 डढेल, कालो हप्सी डढेल लागेको भन्नुभयो नि, डढेल लागेपछि खतरा पलाउँछ, थाहा छ कि छैन वन?
दामी छ त। एकदम दामी, कस्तो मिठो मिठो उम्रिन्छ,
क्या हो क्या पनि उम्रिन्छ
कस्तो दामी दामी पलुवा उम्रिन्छ।
केमा?
लागिसक्यो अनि तपाईँले भनेको कि नै उम्रिन्छ भनेर।
अनि उम्रिन त
अनि त्यही त भन्छु, कस्तो मिठो मिठो कस्तो राम्रो राम्रो लपक्क परेकोहरू उम्रिन्छ।
ल हाम्रो भगवान्,
हो कि नै?
खै हाम्रो वनमा त डढेल लागेको छैन। यहाँ त डढेल, नेपालमा त डढेल लाग्छ कि दुबईमा डढेल लाग्यो भने त एकछिनमा फायरको बस आइहाल्छ निभाउनलाई, लाग्नै दिएको छैन, के उम्रिन्छ थाहै छैन।
कस्तो है विचार, उम्रिनै नदेखिन, उम्रिनै नपाएको है।
ब्रो सुर्ती खाने हो रे, सुर्ती त होइन चुरोट छ। सुर्ती त खान्न मैले, घरिघरि यसो मन भुलाउनको लागि पीडित हुने बेलामा, मन दुख्ने बेलामा अनि मनलाई भारी हुने बेलामा चुरोट खाने गरेको छु।
यो चाहिँ हानि गरे होइन यो चाहिँ।
त्यो त ज्यान हो।
अनि म चाहिँ
हजुर हजुर सिरक, त्यो ज्यान हो हजुर सिरक, ज्यानलाई सिरक पनि चाहिन्छ तातो हुनको लागि, आजकल जाडो मौसम हो, चाहिन्छ।
ए हजुर, मैले ल त्यसो भए त।
खानु हुने केटा हो, छिटै मर्छ, म त खान्न।
ओ हेलो, यता फर्किँदै चुस्की के दिएको?
यस्तो खाना अघि बसाएको पाक्यो पाकेन भनेर हेरे
घुटुक्क निलेको आवाजै आउँदैन।
ट्याक्र्याक गरेको, त्यो यो खोलेको यस्तो यस्तो यही हो, खाना हेरेको हो क्या, पाक्यो पाकेन भनेर।
ए
बुझ्दैन लाटीहरू के। एनिवे सुस्मी,
हजुर मेरो छोटु
साला धरती नै पल्टाउला जस्तो माया गर्छ यार।
भन्नुहोस् न, भन्नु न।
पल्टन भन्ने बेलामा केही पल्टिने होइन। अरे टाढा टाढा हुने बेलामा त आमा धरती नै पल्टाउनु जस्तो के कति माया, साला घरको बुढी नै छोडौँ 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 जस्तो नि यार।
अनि तपाईँले पल्टाउने उनै दिँदैन, अनि टाइम नै दिँदैन मलाई, मौकै दिँदैन, घुमाउँछ आफै।
के पल्टाउनु मन लाग्छ र तिमीलाई?
तपाईँलाई के पल्टाउन मन लाग्यो भने भर्खर त्यही।
म त यस्तो सुत्दा सुत्दा ढाड दुख्छ, यता फर्केर पल्टिने भने।
त्यही हो, त्यही हो।
त्यही हो
अनि
भनेपछि कुरो मिल्दो रहेछ।
अनि मिल्दैन त।
सुरुमा सुरुमा दुवैजना उताउति फर्केर सुत्छन्, लास्टमा पल्टिँदा त ठिक्क ठाउँमा 12 बजेको सुई घन्टामा पुग्छ।
अनि
यसो एक घन्टा घुम्दै गएको मिनटको सुई क्या। सरी, धेरै बोले क्या मैले यार साला।
छैन छैन, ठिक छ नि मेरो छोटु डार्लिङ।
यो जोडी लास्ट मन पर्छ मलाई भन्नुभएको छ। मलाई मन पर्दैन बे,
मलाई मनपर्छ,
मलाई सुस्मिता मनै पर्दैन आजकल।
मलाई मनपर्छ।
किन भनेर सोध्ने क्वेसन पनि गर्नु क्या घरिघरि।
गर्दिन मेरो छोटु डार्लिङ, गर्दिन।
अस्ति मलाई यस्तो डार्लिङ मेरो चुप्पु मेरो राजा गुलु गुलु सुत्ने सुत भन्यो, सुतेको ल तिमी पनि सुत भनेर सुत्यो होला भनेर यसो मोबाइल खोलेर हेरेको त अर्कोलाई पनि कान्छा डार्लिङ मेरो राजा घाँसका पुच्छर भनेको त्यो घाँसको पुच्छर भनेको घाँसमा पुच्छरै हुन्न, लहरा झुन्डेको रहेछ।
अनि सुता अब, सुता अब भयो, सुता जाऊ, म फोन गर्छु। अनि फोनै गर्दैन म र, अनि बोल्नु परेन। अनि कोही छैन बोल्ने मान्छेले फोन गर्दैन, मेसेज गर्दैन, सुत्नु निन्द्रा लाग्दैन, टाइम दिने मान्छेले दिँदैन।
अब फोन
अनि के यहाँ नबोलेर म कहाँ बोलौँ त नि?
गर्ने बेलामा नानीलाई दुध खुवाउँदैछु भन्छ, डिस्टर्ब नगर्नु नानी सुत्न लाग्छ, कति बोलेको एकछिन राख्नु न एकछिनमा फोन गर्नु भन्छन्।
हाम्रो है,
अनि एकछिनमा फोन गर्दा उठाउँदैन, लाइभमा बसिसकेका हुन्छ फेरि। तिम्रो त दिन रात लाइभै लाइभ हो।
हाम्रो है, तपाईँ र मेरो है, अस्ति भर्खर जन्मेको सुत्नै दिन्न त के गरौँ त नि? तपाईँले फोन गर्ने बेलामा नानी ठ्याक्कै रोइदिइहाल्छ।
It's okay, no problem, मैले पनि स्वीकारेँ। अब यस्तै पासपोर्ट साइजको फोटोले नानी हुन्छ भने ठिक छ। अहिले देख्यो भने एक वर्ष अगाडिदेखि नै यो पासपोर्ट साइजको फोटो देखाउँदै गरेको, पठाउँदै पनि गरेँ। हुन्छ नि त। ल एकचोटि ट्याप ट्याप गरौँ गाइजहरू, सर ज्ञानी भएर है। ल छोडिदिनु त्यो माया प्रीतिको कुरा आजकल मलाई अलिकति मन लाग्दैन कि घर जान लाग्छु।
जोडी जम्छ है रे, जम्छ छैन, मस्त जमिसकेको। जम्ने टाइम पनि हो नि त अहिले, फेरि जाडो मौसममा जम्छ नि त।
होइन यस्तो थियो, हाम्रो माया भनेको हिउँ जस्तो हो क्या, रातभरि जम्छ।
आमा नि डार्लिङ।
यहाँ सुन्नु न, हिउँ जस्तो माया हो उहाँ र मेरो, रातभरि जम्छ दिनभरि पग्लिन्छ। दिनमा त साला पानी भएर बगिरहेको हुन्छ।
अनि हो त,
अरूसँग
यति पनि थाहा हुन्न है, कस्तो रहेछ भनेको भनिरहनु पर्ने है। यति पनि थाहा हुन्न मोरा मोरीहरूलाई भनिरहनु पर्ने है।
म चाहिँ राति राति लाइभ आउँछु, उहाँ राति आउनुहुन्छ। दिनभरि कहाँ न्याम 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 रेड हर्स हान्दै हो थोते भाइ। छैन दाइ सक्यो, अब पैसा पनि छैन।
छोटु
अब केटाहरू
जाडो महिना सुन्नु न
एउटा रेड हर्स खाने पैसा पनि दिन्न यहाँ, एउटा बाघ हान्न त केटाहरू।
छोटु, जाडो महिना लाग्यो कि यहाँ जाडोमा त अब यस्तो तातो हुनुपर्छ नि। ज्याकेट किन्नु पैसा देऊ न, पैसा हालिदिनु न ज्याकेट किन्ने। न्यानो न्यानो लुगा लाउनु परेन, म कक्रेर बस्नु।
केमा हालिदिने हो र?
आइएमई प्ले, आइएमई प्ले
विदेशमा छु, आइएमए हालिदियो, नेपालमा आयो
क्युआर गरिदेऊ।
के गरेर हाल्ने मात्रै काम हुन्छ क्या हाम्रो,
त्यही हाली मात्रै काम भएर त नि हालिदिनु भनेको त नि।
त्यहीमा हो र। त्यसमा पनि हाल्न मिल्छ।
अनि मिल्दैन त।
क्युआरलाई त स्क्यान गर्ने होइन र?
अनि म क्युआर दियो, म स्क्यान गर्छु भन्नु न त नि।
नै त्यतिसम्म नजिक पनि नजाऊ।
अहिले क्युआरमा चाहिँ नजिक नजाऊँ रे, अनि पछि यहाँ हिउँ जम्ने बेलामा चाहिँ नजिक भएर हुन्छ।
त्यो यहाँ सुन्नु न, हजुरले मलाई कति माया गर्नुहुन्छ?
म धेरै माया गर्छु मेरो छोटु।
धेरै माया गर्ने मान्छेले पैसासँग सम्बन्धै गर्दैन क्या। बरु सँगै आउँ, सँगै कमाउला, बसौँला, पैसा भन्ने भोलि पनि कमाउन सकिन्छ भन्ने मान्छे चाहियो हो क्या। क्युआर गरिदेऊ न भन्ने होइन मलाई।
त्यो त भइहाल्छ नि, त्यो त भएकै किन, त्यो नभएको हुँदै हुँदै कि जाडोमा नलगाउनु, मान्छे न्यानो भएर लाएर हिँड्छ, नलाउनु। म चाहिँ म तपाईँलाई नि किन्छु, मलाई नि किन्छु, दुवैजनालाई एउटा।
तिमी एकचोटि उभियो त के लगाइरहेछौ?
म टी सर्ट
अनि
अनि सुरुवाल।
हिटर सुरुवाल त देख भनेको होइन,
अनि म नलगाउनु जाडो महिनामा एउटा घमक्क परेको ज्याकेट पनि नलगाउनु म। अनि
लाउनु त लाउने हो क्या, तर यो छोरी मान्छे के हुन्छ थाहा छ?
मैले त ज्याकेटको लागि भने त नि, मैले के अरू सबै यताउति गर्नु पर्यो, यता जानु पर्यो, यहाँ जानु पर्यो, मलाई यति चाहिँ म भनेको छु भनेको छु।
महिनै थाहा छ छोरी मान्छेको महिनामा एकचोटि जाडो मौसम आयो, जाडोमा कपडा छुट्टै, तिहार आयो तिहारको त्यो झिलिमिली छुट्टै, दसैँ आयो अब माइती जानुपर्छ छुट्टै, साउने सङ्क्रान्ति आयो हरियो कपडा चाहियो, हरियो साडी चाहियो छुट्टै छ। बाउको मुख हेर्ने दिन साला वर्षैभरि कपडा किन्दै जान्छु हाम्रो जिन्दगी। यो मेरो पोहोर साल किनेको यो टी सर्ट लाएर त्यो इन्टरभ्यू दिएको यही टी सर्ट हो, पोहोर साल हो, 1.5 वर्ष भयो, अहिलेसम्म किनेको छैन मैले।
म किन्छु नि त अनि हाम्रो जोडीको कपडा किन्छु नि त, म यता किन्छु नि त, तपाईँ नि मेरो नि एउटै एउटै।
यहाँ सुन्नु न, 1.5 वर्षमा एउटा टी सर्ट फेर्छु क्या म।
यस्तो के यस्तो भन्छ कि के भन्नु भने
तपाईँ महिनै पछि त अनि कसरी भ्याउनु त?
यसपालि तपाईँले मलाई किन्छु कि के भन्छ भने कपल्स गोल्स जोडी कपडा भनेर आउँछ नि, त्यो किन्छु कि।
नै बरु पर्दैन, बरु राँडै बसौँला म, कपाल सपाल
म राणा बस्न दिन्न,
तिमी राँडी भइहाल्छ।
म बस्न दिन्न।
खोला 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 पाप नलागोस् है भगवान्। के बोल्या भाइ, के बोल्या?
कसले मैले?
निस्किएको फुत्तै
कसले मैले के बोलेँ? मैले त्यस्तो त बोले छैन।
होइन। सेल के भन्नुभएको छ? सोल्टी एउटा गुड न्युज छ है भन्नुभएको छ। के न्युज भन्नुहोस् त? लगाइ सबजना एकचोटि फेरि सर ट्याप गरौँ। हाम्रो सुस्मीजीलाई पनि फलो गरिदिनु होला। हालेरै जिन्दगी झनी भो थोतेको।
के हालेर जिन्दगी जाने भयो रे? के हाल्ने रे?
सोध्दैछु
के हाल्ने रे त? के हाल्ने रे?
ड्युटी जाने बेलामा जुत्तामा खुट्टा हालेर दिनकै ड्युटी जानै पर्छ, त्योभन्दा अप्सन छैन, हाल्ने अप्सन छैन साथी।
खुट्टामा मोजा हाल्ने हो होइन,
अब त्यो मजामा जुत्ता हालिन्छ, ए जुत्तामा मजा, मजामा जुत्ता खुट्टा,
ज्यानमा लुगा हालिन्छ सप्प लाएर है, फप्पै लाएर।
भगवान कसम।
छोटु के भयो?
होइन, म मन मनमै जलिरह हो।
किन मनमा नै किन जल्नु भयो फेरि?
अब सबैलाई देखाएर जल्यो भने त खुचिङ भन्छ, खुचिङ भन्ने शब्द थाहा छ नि तपाईँलाई, ठिक्क पऱ्यो भन्ने खालको हुन्छ। म मन मनमै जलिरहेको छु,
जोडी जम्ने भयो अरे, उहिले जम्यो अनि दाइ
बिस्तारै जम्छ, टेन्सन नगर्नु।
पग्लिन मात्रै बाँकी छ।
अब कसरी पक्लिन्छ त नि।
अब यस्तै यस्तै कि यस्तै यस्तै कुरा गऱ्यो भने
पग्लिन्छ।
माया गरेन भने त पग्लिन्छ। यस्तै यस्तै गऱ्यो भने त पग्लिन्छ।
मैले यस्तै यस्तै कुरा मैले यसमा तिमी पग्लिन्छै भनेर मैले यस अस्तिदेखि मैले छोडेँ है यो कुरा गर्नलाई।
अनि म पग्लिन दिन्न।
होइन, मैले चाहिँ नदिए।
अनि तपाईँले नदिए म फेरि पग्लिन्छु, म झन् जम्न दिन्छु, जम्ने गर्छु। तपाईँ पग्लिन खोज्नुहुन्छ, पगाल्न खोज्नुहुन्छ, म जम्न दिन्छु।
खोला खोला खोला, म त केही बुझ्दैन गाइस, म त सोझो साझो मान्छे है। जम्ने अनि त्यसपछि पार्ने अनि त्यसपछि घिउ निकाल्ने, दही जम्ने, खोइ त के हो भन्नुभयो, के के पो हाल्छौ भन्नुभयो, खोइ के के पो हाल्छौ भन्नु, भिडियो हाल्छु।
Welcome Rinchen Dorje.
आज बुहारी आज भारी पर्छ मेरो थोते भाइलाई। म आज नर्मलमा छु दाइ, त्यही भएर
आमा नि my darling.
भोलि तिमी भारीमा पर्छ फेरि। दुबईको नेसनल डे आउँदैछ, 3 दिन तिमीलाई भारी पर्नेछ।
म थाम्न तयार, म बोक्न तयार। मेरो त्यस्तो साह्रो के भन्छ लुलो, के भन्छ यसलाई, निधार छ।
त्यो त भगवान्ले दिएको चिज हो नि,
थाम्न सक्छु। त्यो भगवान्ले दिएको चिज भएर त थाम्न सक्छु भने त।
सृष्टिले बनाइदिएको, भगवान्ले यही हो भनेर दिएको चिज अपमान गर्नुहुन्न, बोक्न पर्यो नि त।
अनि मेरो थाम्न तपाईँले जे दिनुहुन्छ मलाई बोक्ने कुरो म त्यही बोक्छु।
के बोक्छु भनेको त? खोला खोला खोला, केही छैन त मसँग त, के दिउँ है त?
अनि 3 दिन त भारी हुन्छ, गाह्रो हुन्छ भनेको होइन त नि।
मैले अरू अरू भनेको थिएँ, तिमीले अरू अरू सोध्छन्, गाह्रो छ। आज त बोल्नै सक्दिनँ क्या।
तपाईँले मलाई अरू भनेको होइन, तपाईँले जे भने मैले त्यही भने हो।
त्यही हो, त्यसमा इन्ट्रेस्ट छैन क्या मलाई।
म बनाउँछु नि त ल, हत्या इन्ट्रेस्ट म बनाउँछु नि त अनि।
भुँडी बोकाइदिनु न अरे। ए त्यस्ता है त्यो भुँडी बोकाउनु नर्मल कुरो हो र?
हो र होइन?
म नेपाल हुने बेलामा क्या